दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा प्राध्यापकसँग संवाद गर्नेछौँ, प्रधानाध्यापकसँग विशेष गरेर एउटा शालीन असल राम्रो प्रधानाध्यापकसँग संवाद गर्नेछौँ। हेरम्बराज कणेलसँग संवाद गर्नेछौँ, जो चाहिँ नै विश्व निकेतन माध्यमिक विद्यालय काठमाडौँका चाहिँ नै प्रधानाध्यापक हुनुहुन्छ। उहाँको नेतृत्वमा चाहिँ नै एकपछि अर्को साल राम्रो नतिजा दिन सफल माध्यमिक तहमा र यसपटकको एसएलसीको नतिजा पनि उहाँहरूको विद्यालयले सफलतापूर्वक 6 जनाले 4 जीपी ल्याउन सफल र 3.9 भन्दा माथि ल्याउने 25 विद्यार्थीहरू परेका छन्। लगायत झन्डै 90% विद्यार्थी पास भएका छन् र अहिले विश्व निकेतन सबै विद्यार्थीहरू चाहिँ नि एक खालको चाम भएको विद्यालय हो, आकर्षणको केन्द्रबिन्दु बनेको छ सामुदायिक विद्यालयमा। यो सफलता कसरी हासिल भयो त? आज यसका विविध पाटोमा चाहिँ प्रश्नहरू चाहिँ संवाद उठाउनु छ। अहिले सामुदायिक विद्यालयमाथि कैयौँ प्रश्नहरू खडा छन्, त्यसलाई चिर्दै काठमाडौँ व्यस्त सहरमा चाहिँ नि त्यो छवि बनाउन सफल यो विद्यालयका प्राध्यापकसँग हामी कैयौँ पाटोसँग संवाद गर्छौँ, प्रधानाध्यापकसँग कैयौँ पाटोमा प्रश्न उठाउनेछौँ। त्यसगरी सामुदायिक विद्यालयले कसरी चाहिँ माथि लान सकिन्छ त, कसरी सामुदायिक विद्यालयको चाहिँ स्तर बढाउन सकिन्छ भन्ने पाटो पनि हामी प्रश्न उठाउनेछौँ। यो सम्भव कसरी भयो, कसरी सुरुवात गर्नुभयो उहाँहरूले, यो पाटोमा केही प्रश्नहरू उठाउनेछौँ। र त्यसरी समग्र शिक्षा प्रणालीमा आज हामी प्रश्न उठाउनेछौँ। शिक्षाको नीति के हुनुपर्छ र केलाई सफल केलाई असफल मान्ने भन्ने पाटोमा पनि प्रश्न उठाउनेछौँ। किनकि आज हरेक युवाको चाहिँ नि उद्देश्य भनेको नेपाल बनेको छैन। हरेक बालबालिकाहरूको चाहिँ गन्तव्य चाहिँ नेपाल बन्नु पर्थ्यो, नेपालको सम्भावना जोडिनु पर्थ्यो। यो समस्या कहाँनिर हो? किन चाहिँ नेपाल गन्तव्य बन्न सकेन? आज युरोप लगायत अमेरिका लगायत कैयौँ देशहरू चाहिँ गन्तव्य मुलुक बनेका छन्, तर हाम्रा चाहिँ बलिया विद्यार्थीहरू, सफल विद्यार्थीहरूको चाहिँ गन्तव्य नेपाल किन बन्न सकेन? लगायत शैक्षिक क्षेत्रमा चाहिँ उठेका प्रश्नहरू, किनकि हरेक देशको चाहिँ सफलता असफलता सम्भावना समृद्धि सबै निहित हुन्छ त्यो देशको शिक्षामा, शिक्षा प्रणालीमा, त्यहाँको संस्कार, त्यहाँको पद्धति, हरेक कुरा चाहिँ मजबुत बनाउनको लागि शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ। तर हामी कहाँनिर चुकिरहेका छौँ? या ठिकै चलिरहेछ, यो ठिक छ। सफलताको मापन केलाई मान्ने त? देश सफलता भएको कुरालाई मापन मान्ने कि मात्रै अङ्कलाई मापन मान्ने? यो पाटोमा हामी प्रश्न उठाउनेछौँ। लगायत विविध शैक्षिक प्रणाली र यसका वरिपरि रहेका विषय पाटोमा हामी प्रश्नहरू उठाउनेछौँ आजका व्यक्तित्वसँग। उहाँले गरेको मिहिनेत, उहाँहरूले गरेको चाहिँ नि सफलताको हामी उच्च सम्मान गर्न चाहन्छौँ। माउन्टेन टेलिभिजन परिवार सामुदायिक विद्यालय जसरी चाहिँ प्रगति गरिराख्नु भएको छ उहाँहरूको चाहिँ नेतृत्वमा, त्यसप्रति हामी गौरवान्वित हुँदै उहाँहरूलाई चाहिँ सम्मान गर्न चाहन्छौँ। तर समग्र शिक्षाको प्रणाली ठिक छ कि छैन भन्ने पाटोमा पनि केही प्रश्नहरू उठाउनेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् विश्व निकेतन माध्यमिक विद्यालय काठमाडौँका प्रधानाध्यापक हेरम्बराज कणेललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट जुन खालको छवि तपाईँहरूले स्थापित गरिदिनु भएको छ सामुदायिक विद्यालयको तर्फबाट, सरकारी विद्यालयको तर्फबाट भनौँ या समग्र यो प्रणालीमा जुन प्रश्नै प्रश्न उठेका थिए त्यसलाई चिर्दै सफल उच्च दर्जामा तपाईँहरूले राख्न सफल हुनुभएको छ, यसको लागि माउन्टेन टेलिभिजन परिवार तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
एकदम आभारी छु।
अब यो जुन सफलता तपाईँले चाहिँ एकपछि अर्को चाहिँ प्राप्त गर्नुभएको छ तपाईँको नेतृत्वमा, विगत तपाईँ 8.5 वर्षदेखि झन्डै 9 वर्षै भनौँ, 9.5 वर्षदेखि तपाईँ प्रधानाध्यापकको रूपमा नेतृत्व गरिराख्नु भएको छ।
9.5 वर्षदेखि।
यो सफलता प्राप्त कसरी हुँदैछ, के कारणले तपाईँहरूको टिम यो सफल बनिरहेको छ?
यहाँलाई धन्यवाद छ। यहाँले विश्व निकेतन माध्यमिक विद्यालयले गुणस्तरीय शिक्षा दिनको लागि गरेका असल अभ्यासहरूको लागि आज एक किसिमले सेयर गर्ने जुन मौका प्रदान गर्नुभएको छ। हो, अहिले सामुदायिक विद्यालयप्रति जुन राज्यले जति अपेक्षा गरेको छ त्यति अपेक्षा दिन सकेका छैनन् भनेर आलोचना भइरहेको, आरोप लगाइरहेको यो परिप्रेक्ष्यमा विश्व निकेतन माध्यमिक विद्यालयमा हामीले राम्रो गर्नुका पछाडि हामीमा एउटा टिम स्पिरिट, टिम वर्क र टिम म्यानेजमेन्टको भावना छ। मैले प्रधानाध्यापक आफू एउटा सर्वेसर्वा हुँ म एउटा हाकिम हुँ भन्ने मेरो बुझाइभन्दा पनि, मैले यसलाई एउटा जागिरको रूपमा बुझ्ने भन्दा पनि मैले एउटा सेवा हो र सबैलाई समेटेर सबैको सहकार्यबाट विद्यालयमा राम्रो गर्न सकिन्छ भन्ने किसिमको त्यो एउटा अभ्यास हामीले गरेका छौँ। र विश्व निकेतन माध्यमिक विद्यालयमा जुन शिक्षकहरू हुनुहुन्छ, जुन विद्यालय कर्मचारीहरू हुनुहुन्छ, हामीले आफ्नो बालबालिकाहरू बालबच्चाहरूलाई यहीँ पढाएका छौँ। र हामीले अब आफ्ना बालबच्चा चाहिँ महँगो निजी अन्यत्र पठाउने अनि हामी कहाँ अनुभवी तालिम प्राप्त योग्य शिक्षक छन्, त्यसकारण तपाईँहरूका बालबालिका हामी कहाँ ल्याउनुहोस् भनेर भन्दा अभिभावकहरूलाई शङ्का हुन्छ, किन त्यहाँका शिक्षकले आफ्नो बालबच्चा पढाएनन् त भनेपछि हामीले नै पढाइसकेपछि उहाँलाई ठुलो विश्वास हुँदो रहेछ। साथसाथै हामी कहाँ आइसकेपछि हाम्रा शिक्षक कर्मचारी समर्पित भएर यसमा चाहिँ आफ्नो कर्तव्यपरायण तरिकाले उहाँहरूले सेवा दिनुहुन्छ बालबच्चाहरूका लागि। त्यस्तै विद्यार्थीहरूलाई पनि हामीले परिश्रमी, मेहनती, लगनशील बनाएका छौँ र हाम्रा अभिभावकहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घलाई पनि एउटा जागरुक बनाएका छौँ र उहाँहरूको सहयोगी भूमिका छ। र साथसाथै हामीले पढाउने काम त हामीले धेरै गरेका छौँ, तर सिकाउने काम चाहिँ भएको छैन भन्ने हामीलाई लाग्छ। त्यसकारण हामीले सकभर सिकाउनलाई प्रयत्न गरेका छौँ। त्यसकारण हामीले सकेसम्म हामीले भएका अहिले भइरहेका स्रोत साधन शैक्षिक सामग्रीहरूको प्रयोग गरेर, नवीनतम विधिहरू प्रयोग गरेर, जस्तै प्रयोगात्मक विधि, प्रदर्शन विधि, परियोजना कार्य प्रोजेक्ट वर्क विधि, क्षेत्र भ्रमण विधि, यस्ता शिक्षणमा विश्वमा भएका नवीनतम अभ्यास र कसो गर्दा चाहिँ विश्वमा राम्रो भइरहेछ भन्ने कुराहरू चाहिँ हामीले त्यो अवलम्बन गर्ने कोसिस गरेका छौँ। साथसाथै हामीमा शिक्षकहरूलाई हामीले अध्यावधिक बनाउनको लागि विद्यालयले पनि क्लासरुम म्यानेजमेन्ट भयो अनि अहिलेको जुन पेसागत विषयगत तालिमहरू पनि शिक्षकहरूलाई दिन्छौँ र शिक्षकहरूले तालिम प्राप्त गर्नु भइसकेपछि त्यो तालिमबाट प्राप्त ज्ञान, सिप, अभिवृद्धि चाहिँ कक्षा कोठामा त्यसलाई प्रवाह गर्नुपर्छ, डेलिभर गर्नुपर्छ भनेर हामीले एउटा प्रतिबद्धता गराएका हुन्छौँ। साथसाथै हामीले अहिलेका जुन विद्यार्थीहरूले रोजेका, खोजेका, विद्यालयकोबाट अपेक्षा गरेका जुन भौतिक पूर्वाधारहरू पनि विद्यालयमा बनाएका छौँ। हामीले भनिन्छ शिक्षा भनेको चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो। त्यसकारण विद्यालयमा जस्तै हामी कहाँ अब छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, एकदम शुद्ध पिउने पानीको व्यवस्था, त्यसकारण चाहिँ भनेदेखि प्रविधि मैत्री कक्षा कोठा जहाँ चाहिँ अब पावर पोइन्टबाट स्लाइडहरू बनाएर प्रोजेक्टरको प्रयोग गरेर पढाउन मिल्ने, त्यस्तै गरी स्मार्ट बोर्डहरू कक्षा कोठामा चाहिँ भनेदेखि जडान गरिएको, त्यस्तै गरी डेस्क बेन्चहरू विद्यार्थी मैत्री, बालबालिका मैत्री, तल्ला क्लासहरूमा मन्टेसोरी विधिबाट बच्चाहरूलाई चाहिँ भनेदेखि हामीले अब reading by playing, reading by singing, reading by dancing त्यस्ता चाहिँ भनेदेखि अहिलेका प्रविधिहरू प्रयोग गरेर पढाउने। त्यस्तै माथिल्ला कक्षाका बालबच्चाहरूलाई हामीले सकेसम्म व्यावहारिक तरिकाले, व्यावसायिक तरिकाले, जीवनोपयोगी तरिकाले हामीले पठन पाठन गर्ने किसिमका अभ्यासहरू हामीले अब अवलम्बन गरेका छौँ र त्यसको सकारात्मक प्रभाव परेको छ, जसले गर्दाखेरि हामीले पटक पटक राष्ट्रिय पुरस्कार पाएका छौँ र हाम्रा विद्यार्थीहरूले राम्रो गरेका छन्। जस्तै यसपालि पनि अघि यहाँले उद्घोष गरिसक्नुभयो, यो एसईई 2081मा हाम्रा 269जना विद्यार्थीहरू एसईईमा सहभागी भएका थिए। त्यसमध्ये हाम्रा 6जना विद्यार्थीहरूले 4 GPA प्राप्त गर्न सफल हुनुभयो। त्यसै गरी 25जना विद्यार्थीहरूले 3.90 भन्दा बढी जिपिए प्राप्त गर्न सक्नुभयो भने 3.6 भन्दा माथि लिएर आउने 75जना विद्यार्थीहरू हुनुहुन्छ। त्यसै गरी 3.2देखि 3.6 लिएर आउने विद्यार्थीहरू पनि 80 भन्दा बढी हुनुहुन्छ र सबै विद्यार्थीहरूले राम्रो गर्नुभएको छ र यसबाट हामीले राम्रो शिक्षा दिएका छौँ भन्ने कुरा चाहिँ हामी दाबी गर्न सक्छौँ। गत वर्ष पनि हाम्रो 5जना विद्यार्थीहरूले 4 GPA ल्याउनु भएको थियो भने यसपालि 1जना विद्यार्थीहरू बढ्यो।
4 GPA।
त्यही भएर हाम्रो सदाबहार, हाम्रो चाहिँ निरन्तर रूपमा अब हाम्रो विद्यार्थीहरूको सिकाइ उपलब्धि राम्रो छ। आदरणीय
यति मात्र होइन, म थोरै जोडिहाल्छु। विश्व निकेतन भनिसकेपछि संस्थानमा पढ्ने विद्यार्थी अर्थात् निजी विद्यालयमा पढ्ने विद्यार्थीको पनि आकर्षण केन्द्रबिन्दु अरूको त हुने स्वाभाविक पाटो नै भयो।
छ। अब हजुर हो,
तपाईँहरूले यो तान्न पनि सफल हुनुभएको छ।
हजुर हो,
महँगो फिस तिरेर चाहिँ नि, महँगो चाहिँ नि रकम तिरेर पढ्ने विद्यार्थीहरू पनि अभिभावक पनि ललायित भएका छन् विश्व निकेतनमा।
हजुर।
यसको ठ्याक्कै राजकीय गत वर्ष मात्रै हेर्ने भने तपाईँहरूले चाहिँ नि थामी नसक्ने विद्यार्थी भर्ना गर्नुपर्ने बाध्यता भएको थियो तपाईँहरूलाई, झन्डै 3839 भने यसपटक कतिजना आएछन् तपाईँले
हजुर हो, हजुर हजुर हो। त्यसैले गत वर्ष यो शैक्षिक सत्र 2082मा कक्षा 1 देखि 9 सम्मको लागि करिब 4200 विद्यार्थीहरूले प्रवेश परीक्षा निवेदन दिनुभएको थियो भने हामीले 400 जति विद्यार्थी लिने हामीले योजना बनाएका थियौँ।
आवेदन
तर 90% भन्दा बढी विद्यार्थीहरू निजी विद्यालय छोडेर आएका अत्यन्तै राम्रो उनीहरूको चाहिँ भनेदेखि पर्फर्मेन्स भएका विद्यार्थीहरू भएको हुनाले गर्दा बरु विद्यालयमा एउटा कक्षामा बरु धेरै धेरै विद्यार्थीहरू राखौँ, त्यस कारण चाहिँ पाप लाग्छ यी विद्यार्थीहरूलाई नलिँदाखेरि भन्ने जस्तो लागेर हामीले 662 जना विद्यार्थीहरू चाहिँ यो शैक्षिक सत्र 2082मा ल्यायौँ। गत वर्ष शैक्षिक सत्र 2081-82मा कक्षा 11 को लागि 6000 भन्दा बढी विद्यार्थीहरूले आवेदन दिनुभएको थियो भनेदेखि हामीले 1300 जना विद्यार्थीहरू हामीले ल्यायौँ। यसो हुँदा अभिभावकहरू, विद्यार्थीहरू, नागरिक समाजहरूको हामीप्रति एउटा सद्भाव, एउटा विश्वास, एउटा भरोसा, एउटा विश्व निकेतनमा प्रवेश गर्न पाए, विश्व निकेतन माध्यमिक विद्यालयमा भर्ना भएर पढ्न पाए भनेर उहाँहरूको जुन एउटा आकाङ्क्षा हामीप्रतिको एउटा सद्भाव छ, त्यसले गर्दा हामीप्रति चाहिँ हामीलाई चाहिँ ए हामीले एउटा राम्रै शिक्षा दिएका रहेछौँ है भन्ने कुराहरू अलिकति हामीलाई आत्मसन्तोष हुन्छ।
थप प्रश्न पार्दैन, झन्डै चाहिँ नि 26-27 हजार चाहिँ नि सामुदायिक विद्यालय छन् देशभरि हेर्ने हो भने, तीमध्ये केही विद्यालयहरू चाहिँ राम्रो गरिराख्नु भएको छ, त्यसमध्ये तपाईँहरूले चाहिँ अझै भनौँ राम्रो बलियो रूपमा चाहिँ आफ्नो छवि स्थापित गर्नु भएको छ।
हजुर हजुर हो, हजुर हो,
ठ्याक्कै के के आचरण तपाईँहरूको, के के पारदर्शिता, के के चाहिँ नि तपाईँले चाहिँ अपनाएका प्रविधिहरू भनौँ, अभ्यासहरू, संस्कारहरू, होइन त गुरुहरू भनेको आफैमा संस्कार भद्र शालीन हुन्छन्, यसमा कुनै प्रश्न छैन।
हजुर हजुर
यो देशमा अहिले पनि हेर्ने हो भने पारदर्शी कोही छन् भने त्यो शिक्षक, त्योभित्र पनि हेर्ने हो भने अझै सामुदायिक विद्यालयमा, सरकारी विद्यालयमा पढाउने शिक्षक प्राध्यापकहरू चाहिँ नि बढी ट्रान्सपेरेन्ट छन्, यसमा दुई मत छैन।
शिक्षकहरू हो, ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यस्तो देखाइरहेको छ।
तर यति अस्तव्यस्त हुँदाखेरि हजारौँ हजार सार्वजनिक विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू छन्, तीमध्ये तपाईँहरूले चाहिँ अपनाएको विधि प्रविधि, सदाचार भनौँ या आचरण भनौँ, ठ्याक्कै के हो यो अरूले सिक्नुपर्ने?
हजुर हजुर हो। अहिले नेपालमा करिब 35,000 विद्यालयहरू छन्। त्यो 35,000 विद्यालयमध्ये 27,000 विद्यालय सामुदायिक विद्यालयहरू छन्।
त्यसो भए मैले कम भने त्यसो भए
करिब 1,700 जति विद्यालय परम्परागत अर्थात् धार्मिक प्रकृतिका विद्यालयहरू जस्तै गोम्पा होइन, त्यसै गुरुकुल, मदरसा छन् भने करिब 6,000 जति संस्थागत अर्थात् निजी विद्यालयहरू छन्। यो विद्यालयहरूमा सामुदायिक विद्यालयहरूलाई जति एउटा आलोचना गरिएको छ पूर्ण रूपमा त्यो नै सत्यता चाहिँ होइन, किनभने सामुदायिक विद्यालयले राम्रो अभ्यास गरेका छन् र अहिले राम्रो गरेका कुराहरू चाहिँ हामीले प्रचार गर्न नसकेका मात्रै हौँ र हामीले पनि राम्रो गर्नका पछाडि केही हाम्रा अभ्यासहरू छन्। पहिलो कुरा त के हो भने हामीमा एउटा टिम स्पिरिट, टिम वर्कको भावना छ। दोस्रो कुरा भनेको हामीमा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र अभिभावकहरूको हामीसँग बाक्लो भेटघाट, बाक्लो आउजाउ र अभिभावकहरू चासो लिन आउने विद्यालयमा त्यो अवस्था हामीले सिर्जना गरेका छौँ। त्यसको लागि चाहिँ हामीले अब रिजल्ट पहिला शैक्षिक सत्रको सुरुवातीमा अभिभावकहरूसँग भेटघाट गर्छौँ चरणबद्ध रूपमा र अभिभावक शिक्षा दिन्छौँ र अभिभावकहरूलाई चाहिँ हेर्नुहोस् अभिभावकज्यूहरू विद्यालयमा पठाइदिइसकेपछि आफ्नो ड्युटी पुरा भयो भने जस्तो नसोच्नु होला। पहिलो पाठशाला भने त घर नै हो। 16-17 घन्टा त तपाईँहरूसँग घरमा आफ्नो बालबच्चा बस्छन्, 6-7 घन्टा हो विद्यालयमा त। त्यस कारण तपाईँले घरमा चाहिँ बालबच्चाहरूलाई संस्कारी बन्न सिकाउने, त्यो उनीहरूलाई चाहिँ नैतिक शिक्षा, एउटा अनुशासन शिक्षाका कुराहरू दिनुहोला।
त्यसो भए सामूहिक प्रयास भनौँ यसलाई, त्यसो
त्यसै गरी चाहिँ भनेदेखि सरसफाइ हुने, सफा सुग्घर भएर बस्ने, त्यसै गरी चाहिँ कपडा शनिबारका दिन, बिदाका दिन आफ्नो कपडाहरू आफू धुन सिकाउने, चिया पकाउन, खाना पकाउन पनि सिकाउनु होला। त्यस कारण जङ्क फुडहरू जुन पत्रु खानाहरू, हाइजेनिक नभएका खानेकुराहरू, कुरकुरे, लेज जस्ता, पानीपुरी जस्ता, चटपटे जस्ता शरीरलाई हानि गर्ने खानेकुराहरू नखुवाउनु होला, अलि विद्यालयमा पटक पटक आउनु होला भनेर पनि हामी भन्छौँ। साथसाथै बच्चाहरूलाई चाहिँ एउटा पठन संस्कारको पनि विकास गराउनुहोस्, किनकि जब किताबहरू पढ्यो, विभिन्न किसिमका महान व्यक्तिहरूको जीवनीहरू पढ्यो भने न दुःख के हो, सुख के हो, जीवनमा सङ्घर्ष गर्न पर्ने रहेछ भन्ने कुराहरू थाहा पाउँछ भन्ने कुराहरू भन्छौँ। त्यसरी तेस्रो कुरो भनेको चाहिँ हामीले समय दिनुपर्छ विद्यालयमा, किनकि विद्यालयमा चाहिँ भनेदेखि अब शिक्षकले, विद्यालय कर्मचारीले जस्तै 10 बजेदेखि 5 बजेसम्म त पुरा अवधि समय दिनुपर्छ र हामीमा त्यो अभ्यास गरेका छौँ।
अभिभावकले पनि दिनु पर्यो।
विद्यालयमा शिक्षकहरू आउनु भइसकेपछि उहाँहरू बिचमा अन्यत्र जानुहुन्न, कहीँ 2 पिरियड पढायो, आफ्नो पिरियड सक्यो, अब गए हुन्छ, अर्थात् अलि ढिलो आउने, मेरो पिरियड पछाडि छ, ढिलो विद्यालय आए पनि हुन्छ भन्ने छैन। हेर्नुहोस्, विद्यालयमा आइसकेपछि पुरा अवधि शिक्षकहरू विद्यालयमा बस्नुहुन्छ र उहाँहरूले आफ्नो पढाइको अतिरिक्तको समयमा योजनाहरू बनाउने, गृह कार्यहरू चाहिँ कपी परीक्षण गर्ने, किनकि बच्चाहरूलाई त कमी कमजोरी कहाँ छ पत्ता लगाएर पृष्ठपोषण दिनु पर्यो भन्ने ती कुराहरू हामी गर्छौँ। हेर्नुहोस्, र अर्को कुरा भनेको हामी शिक्षक भइसकेपछि राज्यले हामीप्रति त एउटा श्रद्धा गरेर ठुलो अपेक्षा गरेको छ। किनकि अघि यहाँले पनि भन्नुभयो, किनकि शिक्षकहरू एउटा आदरणीय, एउटा मर्यादित, एउटा सम्मानित पेसा हो। किनकि गुरुआमा भनेको परापूर्वकालदेखि नै, किनकि उहाँहरूले शिक्षा दिएका व्यक्ति डाक्टर, इन्जिनियर, मान्य, राजनीतिज्ञ, खेलाडी, हरेक क्षेत्रको सफलता प्राप्त गर्ने व्यक्ति बन्छन् भने त्यस्तो
अझ योभन्दा माथि जाने भने हाम्रो त संस्कारले के भन्छ, गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर, उच्च स्थानमा राखेको छ, भगवानको दर्जा दिएको छ।
गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म होइन, गुरु हो, त्यतिको राखिएको छ। त्यस कारण त्यो कुरालाई चाहिँ विश्वासघात गर्नु हुँदैन। एउटा समाजको अपेक्षा भने जस्तो भनिसकेपछि ती कुरा भन्नुपर्छ।
समाजको ऐना नै गुरु भन्दा नि फरक नपर्ला।
त्यस कारण चाहिँ भनेदेखि ती त्यो एउटा आदरणीय चाहिँ भनेदेखि जुन पेसा हो, त्यही भएपछि पहिलो प्राथमिकता विद्यालयलाई दिनुपर्छ। त्यस कारण विद्यालयमा चाहिँ यहाँ सेवा चाहिँ शिक्षकको रूपमा लिने, त्यस पछाडि अनि प्राथमिकता चाहिँ भने अन्यत्र व्यापार बिजनेस तथा अन्यत्र कुराहरूतिर साइड जबहरूतिर दिने त्यो कुरो हुनुहुँदैन भन्ने किसिमको हाम्रो धारणा छ र त्यो हामीले विद्यालयमा प्रयोग गरेका छौँ। र अर्को भनेको अहिले नवीनतम विधिहरू प्रयोग गरेर पठन पाठन गर्ने। हेर्नुहोस्, किनभनेदेखि अब ऊ बेलामा जस्तो एउटा लेक्चर मेथड जुन चाहिँ भनेदेखि होइन प्रवचन विधि, टिचर एउटा तयारी गरेर कक्षा कोठामा गयो, फर टिचरले मात्रै शिक्षक केन्द्रित विधिबाट पठाएको छ, विद्यार्थीको के छ त्यसलाई बुझ्यो कि बुझेन, उसको त्यसमा रुचि भए भएन नभइकन, अनि त्यही भएर नै हो माथि टिचरले मात्रै भनिरहेको हुन्छ, त्यहाँ इन्ट्रेक्सन हुँदैन, अनि बच्चा चकचक गर्ने, चिमोट्ने, घोच्ने, त्यहाँ चल्ने, ध्यान नदिने, हाई काट्ने, अनि उसले कहाँ बुझ्छ त। त्यही भएर हामीले चाहिँ नवीनतम विधिहरू प्रयोग गर्छौँ। तिनीहरूलाई चाहिँ भनेदेखि अब प्रयोगात्मक तरिकाले, अब अडियो भिजुअल तरिकाले चाहिँ भनेदेखि हामीले फिल्महरू देखाएर, हामीले डकुमेन्ट्रीहरू देखाएर हेर्नु न, हाम्रो शिक्षकको पनि त भूमिका बदलिएको छ। नलेजमा त हामीभन्दा विद्यार्थीले कति धेरै कति चाँडो चाहिँ भनेदेखि छिटो टिप्न सक्छ क्या। ऊ बेलामा हामी भूगोल भन्थ्यौँ, गुगल भने त्यही रहेछ। अहिले एक क्लिक गऱ्यो भने त बच्चाले त्यो सम्पूर्ण ज्ञानहरू विश्वमा कुनै अल्बर्ट आइन्स्टाइन भन्यो भने अल्बर्ट आइन्स्टाइनको जन्म के भयो, उनले के के काम गरेको, उनको फोटोसहित उनले को बिहा गरे, कति सन्तान भयो, यस्ता सबै कुरा थाहा पाउँछ नि त। त्यही भएर हामीले चाहिँ शिक्षकले बालबच्चाहरूलाई एउटा नयाँ तरिकाले उनीहरूलाई सहजीकरण गर्ने भूमिका बदलिएको छ। जस्तै अब यस्ता लर्निङ पोर्टल हेर, यस्तो वेबसाइट मात्रै भिजिट गर, यस्तो युट्युबहरूमा चाहिँ यस्ता चाहिँ भनेदेखि युट्युबहरू हेर भनेर भनिसकेपछि जसले सिकाइमा, जसले पढाइमा, जसले करिकुलममा चाहिँ जोड्छ, त्यसलाई सहयोग गर्छ, यस्ता तरिकाहरू प्रयोग गर्नुपर्छ भनेर हामीले विद्यार्थीहरूलाई भन्छौँ।
तपाईँहरूले संस्कार बदल्नुभयो, त्यसो नयाँ संस्कार ल्याउनु
यी अभ्यास के हामीले फरक किसिमको कुराहरू विद्यालयमा इन्ट्रोड्युस गरेको भन्दा पनि भइरहेका कुराहरूलाई अलिकति फरक तरिकाबाट हामीले प्रयोगमा ल्याएछौँ, अभ्यासमा ल्याएछौँ, त्यसको चाहिँ सकारात्मक प्रभाव परेको छ।
यो तपाईँहरूको आचरण त यो तपाईँहरूको संस्कार भयो भनौँ शिक्षकहरूको।
हजुर हजुर हो,
अब त्यसो भए तपाईँहरूले चाहिँ ठ्याक्कै चाहिँ नि विद्यार्थीहरू विकास गरे, किनकि यो प्रश्न म किन उठाउँदैछु भने फेरि यो सबै सार्वजनिक विद्यालय सामुदायिक विद्यालय चाहिँ खतम बर्बाद भयो भन्ने प्रश्न पनि होइन। तर कैयौँ विद्यालय कस्तो अवस्थामा छ भने विद्यार्थी पाउनै मुस्किल, विद्यार्थी भए पनि चाहिँ शिक्षक पनि भेट्न गाह्रो भन्ने कैयौँ समस्या त छन् नि, लथालिङ्ग अवस्था पनि छ। तीमध्ये धेरै राम्रा पनि गरेका छन्, नगरेका पनि होइन।
हजुर हो,
त्यसमध्ये तपाईँलाई आजको यो संवाद हामीले जोडेका छौँ।
हजुर।
जुन संस्कार तपाईँहरूले ती बालबालिकाहरू भनौँ न विकास गर्नु भएको छ र उहाँहरूले पनि तपाईँहरूले पढाएको कुरा सुनिदिनु भएको छ, मानिदिनु भएको छ र त्यो संस्कार तपाईँहरूले विकास गरे भने विद्यार्थी पनि राम्रो नतिजा सफल भए, जो अरूले पनि सिक्नुपर्छ। तपाईँहरूले के विकास गर्नुभएको छ ती विद्यार्थीहरूमा?
होइन, हामीले चाहिँ अलिकति नवीनतम विधिहरू प्रयोग गरेका छौँ कि हेर्नुहोस्, जस्तै बच्चाहरूमा अलिकति संस्कारी बनाउन हामीले कोसिस गरेका छौँ। किनकि आजकल चाहिँ यो सामाजिक सञ्जालको गलत प्रयोगले पनि होला, समयले पनि होला, भूकम्पबाट चाहिँ भनेदेखि 2072 साल वैशाख 12 गते भूकम्प गयो, भूकम्प गइसकेपछि मानिसमा अलिकति निराशा भयो। त्यस पछाडि फेरि होइन अब यो 2076 पछाडि कोभिडले, कोरोनाले चाहिँ भनेदेखि ग्रस्त बनायो। त्यस पछाडि बच्चाहरूलाई हामीले अब यो अनलाइनबाट पढाउन हामीले थाल्यौँ। अभिभावकहरूलाई कम्प्युटर, ल्यापटप, ट्याब्लेट, ग्याजेट, कम्तीमा पनि स्मार्टफोन बच्चाहरूलाई किनिदिनुहोस्, हामी त्यसबाट पढाउनु पऱ्यो भन्यौँ। त्यो पढाउनको लागि त ठिकै हुन्थ्यो, त्यस पछाडि बच्चालाई चाहिँ भनेदेखि त्यो नसाको रूपमा परिणत भयो क्या हेर्नु त्यो। र अनि पछाडि नपढे पनि पास हुन्छ भन्ने बुझाइ बच्चाहरूमा गयो हेर्नुहोस्। अनि गइसकेपछि अनि त्यहाँबाट चाहिँ बच्चाहरूमा चाहिँ अलिकति संस्कारी ज्ञान नभएले गर्दा तैपनि अब हामीले बच्चाहरूलाई मोबाइल अहिले चाहिँ नल्याऊ, संस्कारी बन्नुपर्छ भन्ने हामी नै गेटमा चाहिँ भने नमस्ते भनिदिन्छौँ बच्चा प्रवेश गर्ने बेलातिर के, भनेपछि नमस्कार गर्न सिक्यो नि त, एउटा संस्कारी भयो नि त। अनि छुट्टी भइसकेपछि जाने बेलामा बाई बाई ल है, राम्रोसँग घर जाऊ भनेर भन्छौँ हेर्नुहोस्। भनेपछि त्यो कुरो त सिक्यो नि त बच्चामा, यस्ता तरिकाले गरेका छौँ। र अर्को कुरो चाहिँ भनेदेखि हामीले यो शैक्षिक सामग्रीहरू अधिकतम प्रयोग गर्नुपर्छ भनेर भनेका छौँ कि नत्र नि पहिला त्यही भएर त हो नि। बच्चालाई हेर्नु त हजुरले पनि त्यो देखिरहनु भएको छ, सानो बच्चालाई चाहिँ रुवाउँदै ऊ स्कुल जान मान्दैन, उसलाई चाहिँ तान्दै घिच्याउँदै स्कुलमा पुर्यायो, स्कुलमा उसलाई उकुस मुकुस हुन्छ स्कुलको त्यो समय बिताउनलाई। हेर्नुहोस्, छुट्टी भइसकेपछि हुर्रे भन्दै खुसी हुँदै ब्याग फालेर घरतिर दौडिन्छ क्या। किन भन्दा विद्यालयले त जेलको जस्तो बुझाइरहेछ नि त बच्चाहरूको, त्यो हुन हुने हो त होइन नि त। हो, विद्यालयभित्र सम्पूर्ण नवीनतम विधि प्रयोग गरेर पढाउने, उनीहरूलाई खेलाउँदै, उनीहरूलाई गाउँदै, उनीहरूलाई चाहिँ शैक्षिक सामग्री प्रयोग गरेर, उनीहरूलाई नाला पानी भन्यो भने नाला पानीको चाहिँ युद्धका चाहिँ भनेदेखि डकुमेन्ट्रीहरू ट्याक्क बनाएको त्यस्तो देखाइदिने, शैक्षिक सामग्रीहरू चित्रहरूबाट बनाएर चाहिँ भने हात्ती भनेर हामीले 50 पटक भनेर भन्यो भने हात्तीको चित्र बनाएर हात्तीको भिडियो देखाइदियो भने त उसलाई ज्ञान छिर्छ नि त, भन्छ नि त। One picture is greater than 1000 words भनेर जस्तो। त्यसरी शैक्षिक सामग्री प्रयोग गरेर उनलाई बजाइदियो भने त त्यो बच्चा स्कुलले छुट्टी भए पनि पत्तो हुँदैन, स्कुलले बसिरहन खोज्छ कि। हामीले सकभर चाहिँ यस्ता कुराहरू दिन चाहिँ हामीले कोसिस गरेका छौँ।
तपाईँले भन्न खोजेको त्यो डरको केन्द्रभन्दा पनि आकाङ्क्षा र उत्साहको केन्द्र बनाउन सक्नु पर्यो हामीले।
उत्साहको हो एकदम, एक्ज्याक्टली हो, एकदम उत्साह, उनीहरू खुसी हुने बच्चाहरू त्यहाँ बस्ने वातावरण हुन सक्ने चाहिँ त्यो हामीले भरमग्दुर चाहिँ त्यो कोसिस गरेका छौँ। त्यसले गर्दाखेरि पनि अब बच्चाहरू चाहिँ यहाँ कहाँ एब्सेन्ट नै हुँदैनन्। हेर्नुहोस्, कुनै क्लासमा बिरामी भएर कतै के भएर।
अब धेरै टाढा त के कुरा जाने, काठमाडौँको एउटा विद्यालयको पनि सार्वजनिक सामुदायिक विद्यालयको पनि प्रश्न उठाएको थियो, जहाँ चाहिँ शिक्षक पनि त्यति नै विद्यार्थी पनि त्यति नै। एकचोटि समाचार तपाईँले पनि सुन्नुभएको थियो सम्भवतः त्यस्ता घटना काठमाडौँ छन्, देशभरि चाहिँ रहेका सामुदायिक विद्यालयमाथि त धेरै थुप्रै प्रश्न छन्।
हजुर हो,
अब उहाँहरूले कहाँ कहाँ सच्याउने या यसमा चाहिँ सबैको दायित्व हुनुपर्छ?
हजुर
अघि तपाईँले के जोड्नु भएको थियो, सामूहिक दायित्व आवश्यकता छ, अभिभावक पनि चाहियो, त्यसमा चाहिँ नगरपालिका, वडा, स्थानीय सबै सरकारको पनि चाहियो भनेर तपाईँले एक खालको संवाद पनि जोड्नु भएको थियो।
हजुर हो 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 हजुर हो।
यो सुधार गर्नु पनि प्राध्यापकले लगायत शिक्षकले व्यवस्थापकले मात्रै हो कि सबैको ध्यान जानु पर्यो? कसरी बुझ्ने?
अब यो त सबैको ध्यान जानुपर्छ। हेर्नुहोस्, अब यो विश्व अहिले त ग्लोबल भिलेज भइसकेको छ, अहिले त विश्व नै एउटा ग्लोबल भिलेज भएको छ। त्यही भएर हामीले चाहिँ भने थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्ने जुन चाहिँ भनेदेखि त्यो अहिले व्यवहार हामीले सुनिरहेका छौँ। त्यसकारण हामीले अब सबै व्यक्तिले एउटा चाहना भयो भने बहाना आफै हट्छ। हेर्नुहोस्, र इच्छा शक्ति चाहिँ हुनु पर्यो। हेर्नुहोस्, हाम्रो एउटा सोच राम्रो भयो भने स्रोतहरू त त्यत्तिकै आउँछ। हेर्नुहोस्, जस्तै विद्यालयमा मैले राम्रो बनाउनु पर्यो भनेर हामीले चाहिँ भनेदेखि ल विद्यालयमा चाहिँ एउटा नवीनतम विधि प्रयोग गर्नको लागि, विद्यालयमा एउटा ल्याब बनाउनको लागि, विद्यालयमा एउटा ई लाइब्रेरी बनाउनको लागि चाहिँ भनेदेखि मेरो राम्रो सोचाइ छ, यो कार्यक्रम गरेँ भनेर टक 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 एउटा प्लानिङसहित चाहिँ एउटा राखिदियो भनेदेखि एउटा दात्री निकायहरू चाहिँ त्यत्तिकै चाहिँ भनेदेखि त्यहाँ सहयोग गर्न तत्पर हुन्छन् क्या। त्यस कारण हामीले पहिला कुरा चाहिँ भनेदेखि एउटा हामीले मार्गचित्र विद्यालयलाई राम्रो बनाउने एउटा चाहिँ भनेदेखि खाका कोर्नु पर्यो। त्यस कारण त्यो कोरिसकेपछि त दात्री निकायहरू विभिन्न चाहिँ भनेदेखि म सहयोग गर्छु भनेर त आउने त्यत्तिकै हुन्छन्। त्यस कारण चाहिँ प्रधान अध्यापक एउटा कुशल हुनु पर्यो। प्रधानाध्यापकले सम्पूर्ण शिक्षक, विद्यालय कर्मचारीहरू, त्यसै गरी समुदाय, अभिभावकहरूलाई चाहिँ विश्वास जित्न सक्नु पर्यो। हेर्नुहोस्, र विभिन्न किसिमका जनप्रतिनिधिहरूको सहयोग लिन जान्न पर्यो। अहिले त तीन किसिमको सरकार छन्, 753वटा स्थानीय सरकार छन्, 7वटा प्रदेश सरकार छ, एउटा केन्द्र अर्थात् सङ्घको सरकार छ। त्यसो भए त 761वटा सरकार छ भने जस्तो सरकारबाट पनि त जान्नु पर्यो नि। किनकि मलाई तिर्खा लाग्यो भने पानीमा भाटा आउँदैन नि त, पानी भाटा त म जानुपर्छ अनि बल्ल तिर्खा मेटिन्छ भने जस्तो हामीले एउटा स्पष्ट योजनाहरू बनाएर, एउटा प्रपोजलहरू बनाएर एकदम स्पष्ट योजनाहरूका साथ विभिन्न निकायहरूमा गयौँ भनेदेखि हामीले स्रोत जुटाउन सक्छौँ। हो, अब त्यो मात्रै भएर भएन, आफ्ना शिक्षकहरूलाई स्रोत त भयो, साधन त त्यहाँ भयो। हेरौँ, हामीसँग सुन छ, सुन बनाउने कला भएन र कालीगढी भएन भनेदेखि त कलात्मक गहना के बन्छ त। त्यसकारण शिक्षकहरूलाई तालिम दिनु पर्यो, बेला बेलामा अध्यावधिक बनाउनु पर्यो। हेर्नुहोस्, अनि विभिन्न किसिमका चाहिँ भनेदेखि एउटा नवीनतम शैलीहरूबाट चाहिँ भनेदेखि अब बच्चाहरूलाई चाहिँ पढाउनलाई चाहिँ त्यो तरिका प्रयोग गर्नु पर्यो। त्यसो गरिसकेपछि चाहिँ हामीले राम्रो दिन सकिन्छ भन्ने कुरा लाग्छ। साथसाथै हामीले शुद्ध पढाइ र किताबी किरोभन्दा पनि अतिरिक्त क्रियाकलाप, सहकार्यकलापहरू, खेलकुद त्यो पनि सञ्चालन गर्नुपर्ने हुन्छ। जस्तै विद्यालयमा हामी चाहिँ शुक्रबार अहिले काठमाडौँ महानगरपालिकाको एउटा योजना अनुसार चाहिँ शुक्रबारको दिन सृजनात्मक सेकाई अर्थात् बुक फ्री फ्राइडे जुन सृजनात्मक सेकाई भन्ने कार्यक्रम अन्तर्गत शुक्रबार चाहिँ विद्यार्थीहरूमा भएका उनीहरूको रोजाइ अनुसारको, उनीहरूको रुचि अनुसारको विभिन्न समूहहरू बनाएर शुक्रबारका दिन चाहिँ उनीहरूलाई ती कुराहरूमा अभ्यस्त गराउँछौँ।
व्यवहारिक शिक्षा अभ्यास।
त्यसले गर्दाखेरि विद्यार्थीहरूले सिप जानेका छन्, हेर्नु सिप सिकेका छन्। कसैले प्लम्बिङ जाने 90 घन्टाको तालिमपछि उनीहरूले चाहिँ भनेदेखि धारा फिट गर्नको लागि, ट्याङ्की सार्नको लागि जाने। अब ब्युटिसियन एन्ड हेयर स्टाइल ग्रुपका विद्यार्थी केटीहरूले एउटा हल्दी मेहदी थ्रेडिङ गर्नको लागि, मेकअप गर्नको लागि, चुल्ठा बाट्नको लागि, कपाल काट्नको लागि जाने हेर्नुहोस्, भविष्यका लागि पनि एउटा उनीहरूले थप चाहिँ भनेदेखि एउटा सिप चाहिँ भनेदेखि सिके। त्यस्तै गरी आर्ट्स एन्ड स्कल्पचर समूहका विद्यार्थीहरूले राम्रो चित्र बनाउने, मूर्ति बनाउन, त्यस्ता किसिमका सिपहरू जाने, यस्ता कामहरू चाहिँ हेर्नुहोस्। अब खेतीका लागि अर्को पनि एउटा छ, अब यो करेसाबारी तथा यो चाहिँ गार्डनिङसँग सम्बन्धित एग्रिकल्चर सम्बन्धी ग्रुपले उनीहरूले चाहिँ नर्सरीमा बिरुवाहरू चाहिँ बेर्नाहरू चाहिँ भने उमार्ने, त्यसलाई सार्ने, मल कति प्रयोग गर्नुपर्छ, कम्पोस्ट मल कसरी बनाउने, कसरी बिरुवालाई बचाउने, हुर्काउने र भोलि फल लाग्ने बनाउने, यस्ता कुराहरू जाने भने जस्तो अब विद्यालयमा यी विभिन्न पाठहरूले गर्दाखेरि पनि अब विद्यार्थीहरूको रुचि चाहिँ हामीमा चाहिँ भनेदेखि एकदम थेगिन नसक्ने भिड छ। जस्तै अहिले कक्षा 11लाई भर्खरै एसईई रिजल्ट भयो, अस्ति आइतबारबाट हामीले फर्म खोल्यौँ, यो 3 दिनमा आज मङ्गलबारसम्म आइपुग्दा 1000भन्दा बढीले चाहिँ भनेदेखि अनलाइनबाट फर्म भरिसकेका छन्।
आवेदन
हेर्नुहोस्, यस्तो स्थिति हेर्दा त हामीले अब 27 गते हामीले प्रवेश परीक्षा लिने भनेका छौँ, त्यो बेला त 5-6 हजार पनि कट्छ जस्तो स्थिति देखिएको छ क्या। त्यसकारण राम्रो गऱ्यो भनेदेखि दूर दराजमा पनि विद्यार्थीहरू चाहिँ भनेदेखि आउँछन्, हेर्नु सबै आउँछन्, खोज्दै खोज्दै आउँछन्।
सम्भव छ,
क्वालिटीको लागि त, गुणस्तरको लागि त उनीहरूले त जम्मै समाचारहरू सुनेर तपाईँहरूको जस्तो मिडियाहरूले त सम्पूर्ण प्रवर्धन गरिदिरहनु भएको छ। सामुदायिक विद्यालयको सबलीकरण र सार्वजनिक शिक्षाको रूपान्तरणको लागि तपाईँले आवाज बढाइरहनु भएकोले गर्दा हामी शिक्षकहरूलाई, हामी प्रधानाध्यापकहरूलाई पनि अब राम्रो नगरे खैरियत छैन है, ल अब त मिडियाले खेद्छ, राम्रो बनाउनै पर्छ। राज्यले विश्वास गरे अनुसार गुणस्तरमा आउटपुट, आउटकम्स, रिजल्ट दिएनौँ भनेदेखि त हामीलाई बाबा हामीलाई खेद्छ, हामीलाई चाहिँ भनेदेखि त अनि त्यहाँबाट सम्पूर्ण आलोचना हुन्छ भन्ने भएले पनि अहिले त अलिकति सजग भएको छन्। हेर्नुहोस्, अहिले त एकदम नतिजा त राम्रो भएको छ, बढिया छ। हेर्नुहोस्, जस्तै गत वर्ष चाहिँ एससीमा 47.87% करिब 48% उत्तीर्ण भएको थियो भने यसपालिको एससीमा त 61.81 झन्डै 62% त पुग्यो नि त।
झन्डै 62
हेर्नु नि त, गऱ्यो भनेदेखि चाहिँ त सम्भव छ नि त।
सम्भव छ।
गत वर्ष तपाईँले जम्मै मिडियाहरूले ल है सार्वजनिक शिक्षा त यसरी भएन, निदाएर बस्यो, ल है भएन, अगाडि बढ्न सकेन, कछुवाको चालले के हो यत्रो लगानी छ, राज्यको लगानी बालुवामा पानी भनेर तपाईँले फुकिया फुके करा कराई जम्मै लिएर आएर चाहिँ भनेदेखि अनि जम्मै विभिन्न सजग भएर स्वतःस्फूर्त रूपमा चाहिँ भनेदेखि विद्यार्थीहरूलाई दिनुपर्छ भन्ने तरिकाले नवीनतम विधि प्रयोग गर्नुभयो।
तर तपाईँहरू त सफलै हुनुहुन्थ्यो नि त, कम हुँदाखेरि पनि सफल हुनुहुन्थ्यो तपाईँहरू त।
हामीले पनि त्यही भयो, कमजोरी विद्यार्थीहरूलाई हामी कहाँ अलिकति लिबरल प्रमोसन छ भनेको यो चाहिँ भनेदेखि उदार कक्षोन्नति छ, विद्यार्थीलाई सकभर रोक्दैनौँ, 5, 6, 7 होइन 9 यस्ता क्लासहरूमा सकभर विद्यार्थीहरूलाई हामी चढाउँछौँ। त्यसो हुँदा त कमजोर विद्यार्थी पनि जान्छ।
अब त्यसो भए
अनि हामीले बिहान बेलुका ती कमजोर विद्यार्थीहरू कुन विषयमा कुन पक्षमा कमजोर हो अनि उनीहरूलाई रेमेडियल क्लास, उपचारात्मक कक्षाहरू चलाइसकेपछि अनि जाँच दिन जाने बेला त उनीहरू होइन युद्धमा चाहिँ भनेदेखि भिड्न गएको सिपाही जस्तो हुने।
अब यो संवाद त देशभरि हेर्दै हुनुहुन्छ, थोरै जोडिहालेँ मैले। अब यो विश्व निकेतनमा चाहिँ भर्ना हुनुको लागि के के मापदण्ड चाहिँ पुरा गर्नु पऱ्यो विद्यार्थीले? अब यसपालि सम्भवतः 1 देखि 9 सम्म त क्लोज गरिसक्नु भयो होला, तपाईँले बन्द गरिसक्नु भएको छ होला, 11को पनि कुरा होला, अर्को वर्ष भए पनि धेरै त थाहा नहोला यो कुरा।
हजुर, त्यो त एकदम बन्द भइसकेको छ।
उहाँहरू चाहिँ के के मापदण्ड पुरा गर्नु पऱ्यो तपाईँले ठ्याक्कै मैले सोधेँ भने?
हामी कक्षा 1 देखि 9 सम्म नै भर्ना लिन्छौँ। कक्षा 1 देखि 9 सम्म भर्नाको लागि चाहिँ जस्तै अर्को वर्ष 2083 शैक्षिक सत्रको लागि यो 2082 को चैत्रमा चाहिँ हामीले यो भर्ना फर्म 83 को लागि भर्ना फर्म खोल्छौँ र हामी 83 सालको वैशाखको पहिलो हप्ता हामीले प्रवेश परीक्षा लिन्छौँ। विद्यार्थीहरूलाई एउटा भेरिफिकेसन तरिकाले अन्तर्वार्ताहरू गरेर, किनकि हाम्रो इच्छा त फर्स्ट कम फर्स्ट बेस, जो जो आउँछ जम्मै लिने हो, तर हाम्रो सीमित स्रोत, कक्षा कोठा, शिक्षक सङ्ख्या, हाम्रो त एउटा क्षमताको कारणले गर्दाखेरि हामी करिब 400-500 विद्यार्थीहरू नयाँ लिने भएको हुनाले गर्दा उनीहरूलाई त्यो प्रवेश परीक्षा हुन्छ।
प्रतिस्पर्धामा जानु पऱ्यो त्यो।
त्यो प्रवेश परीक्षामा सहभागी हुनको लागि चाहिँ चैत्रतिर चाहिँ विद्यालयमा सम्पर्क गर्ने, चैत्र मसान्तभित्र फर्महरू भर्ने गर्छौँ। र कक्षा 11 को लागि चाहिँ एसईई उत्तीर्ण भएर 1.6 जिपिए कटेको, एसईको सबै विषयमा, एसईको चाहिँ भनेदेखि सबै विषयमा 7वटै विषयमा चाहिँ भने कम्तीमा पनि डी आएको विद्यार्थीहरूले फर्म भर्न पाउनुहुन्छ। र हामीमा विश्व निकेतनमा हो भने साइन्स, म्यानेजमेन्ट, ल, ह्युमेनिटिज, एजुकेसन, कक्षा 9-12 को इलेक्ट्रिकल इन्जिनियरिङ, प्राविधिक धारको यी सबै विषयहरू छ। त्यसको लागि तपाईँहरूले फर्म भरिसकेपछि अब हामीमा थोरै सङ्ख्या भए आउने यति जम्मैलाई लिन्छौँ, धेरै सङ्ख्या विभिन्न हुँदाखेरि चाहिँ हामीले प्रवेश परीक्षा लिनुपर्ने हुन्छ र त्यसको मेरिट बेसमा चाहिँ हाम्रो सिट अनुसार को को हुन्छ त्यो मेरिटमा पर्नुहुन्छ, त्यो आधारले हामी छनौट गर्छौँ। त्यस्तो किसिमको प्रावधान छ।
अब अर्को अध्यायमा प्रवेश गर्नुभन्दा पहिला अन्तिममा चाहिँ यो पाटोको सम्पूर्ण चाहिँ सामुदायिक विद्यालयले चाहिँ सुधार गर्नुको लागि तपाईँले सरकारलाई दिनुपर्ने सुझाव या समग्र चाहिँ यो क्षेत्रसँग जोडिएका सबैलाई भनौँ न गर्नुपर्ने काम के हो ठ्याक्कै, अनि त्यसपछि हामी अर्को पाटोमा चाहिँ सुरुवात गर्छौँ।
होइन, मुख्य कुरो चाहिँ जुन देशमा राज्यले शिक्षालाई पहिलो प्राथमिकतामा राखेको छ। त्यो देशले सामाजिक, आर्थिक, औद्योगिक विकास हरेक क्षेत्रमा चाहिँ चमत्कारिक उन्नति गरेको छ र सरकारले शिक्षामा कम्तीमा पनि 20% बजेट चाहिँ शिक्षामा छुट्याउनु पर्ने हुन्छ र नेपालमा अलिकति 20% छैन, यो वर्ष 10.75% बजेट छुट्याएको छ। स्थानीय सरकार र प्रदेश सरकारको गर्दा करिब 14-15% जति पुग्छ, यो अपुग हो। र विद्यालयमा पुग्दो मात्रामा दरबन्दी दिनुपर्ने छ। हेर्नुहोस्, केही विद्यालयहरूमा शिक्षक शिक्षक छन्, विद्यार्थी छैन। कतिपय विद्यालयहरूमा विद्यार्थी विद्यार्थी छन्, शिक्षक पुग्दैन। हेर्नुहोस्, त्यस कारण चाहिँ सरकारले वैज्ञानिक ढङ्गले दरबन्दी चाहिँ भनेदेखि मिलान गरेर एउटा दरबन्दीको व्यवस्था गरिदिनु पर्यो र विद्यालयमा विषयगत तहगत शिक्षक पनि पुग्दो मात्रामा दिइदिन पठाइदिनु पर्यो। जस्तै अहिले त विषयगत शिक्षक के, जस्तै कक्षा 9-10 को माध्यमिक तहको गणित चाहिँ पढाउनलाई त्यो अर्को विज्ञान शिक्षकले, अङ्ग्रेजी शिक्षकले, सोसल शिक्षकले सक्दैन कि त्यो विषयगत किसिमको दक्षता भएका कन्टेन्टहरू करिकुलममा छ। विषयगत शिक्षकको व्यवस्था गरिदिनु पर्यो र विद्यालयलाई स्रोत साधन, भौतिक, आर्थिक, व्यवस्थापकीय यस्ता किसिमका चाहिँ भनेदेखि अब यो सहयोग चाहिँ गर्नु पर्यो र साथसाथै शिक्षकहरूलाई अद्यावधिक चाहिँ तालिमहरूको पनि व्यवस्था गरिदिनु पर्यो। हेर्नु, जस्तै अब चाहिँ युद्ध जानुपर्ने सिपाहीलाई चाहिँ तालिम नदिकन नयाँ हतियार चलाउनु त सक्दैन नि त भने जस्तै शिक्षकले पनि त नयाँ रूपमा रूपान्तरित हुनको लागि त उनलाई कम्प्युटर, आइसिटी सबै विश्वमा चाहिँ दिल्ली चाहिँ भने विश्वको होइन प्रविधिहरू प्रयोग बदलिरहेछ, ती कुरा त थाहा पाउनु पर्यो नि त। त्यस कारण तालिमहरूको व्यवस्था गरिदिनु पर्यो र साथसाथै अब शिक्षकहरू पनि मनोबल उच्च बनाउनु पर्यो। हेर्नुहोस्, जस्तै रुसमा चाहिँ भनेदेखि कोरोनाको ताका भ्लादिमिर पुटिन त्यहाँको राष्ट्रपतिले पहिलो चरणमा चाहिँ भनेदेखि म कोभिडको चाहिँ कोरोनाको खोप म आर्मीलाई र शिक्षकलाई दिन्छु भनेको थिएँ कि, किनभने शिक्षकहरू भनेको सम्पूर्ण व्यक्तिहरूलाई बनाउने र एउटा ज्ञान प्रवाह गरेर चाहिँ भनेदेखि बौद्धिक व्यक्तित्वहरू उत्पादन गर्ने व्यक्ति हुन् र आर्मी भनेको देशका रक्षक हुन् भनेको थिएँ कि। त्यस्तै गरी चाहिँ भनेदेखि अब जर्मनीमा त्यहाँको चान्सलर एन्जेला मर्कललाई अब इन्जिनियर डक्टरहरूले मान्यहरूले चाहिँ भनेदेखि किन शिक्षकहरूलाई तलब बढी भन्दा त्यो इन्जिनियर, डक्टर, राजनीतिज्ञ सबै बनाउने शिक्षकले त्यो बनाउनलाई चाहिँ आधारशिला भनेकै शिक्षक कति परिश्रम पर्छ होला उहाँहरूलाई, त्यस कारण बढी हो भन्दाखेरि चुप भएको थियो भने त राज्यले हेर्नु त अहिले शिक्षकहरू अस्ति भर्खर 29 दिन आन्दोलन भयो, यहाँ कति भद्र आन्दोलन भयो हेर्नु त शिक्षकहरूले।
देशको आधारशिला भनेकै शिक्षा हो,
हो कक्षा विभिन्न त्यो बेलामा कक्षा पनि उहाँले मौका छेप्नुभयो, चैत्रमा जम्मै जाँचहरू भइसकेको थियो वार्षिक परीक्षा, वैशाखमा चाहिँ भनेदेखि शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडिको सकभर अभिभावक विद्यार्थीलाई कम क्षति होस् भन्ने हिसाबले त्यो बेलामा यहाँ कति चाहिँ भनेदेखि मानव महासागर, शिक्षक महासागर भयो नि त। यसरी जानुपर्ने होइन क्या, बा होइन।
तर ऐन पास भएको छैन, ऐन पास भएको छैन।
र जोसुकै रूपमा अहिले विभिन्न खेलकुदमा हो खेलकुदमा पनि उच्च मनोबलका साथ खेलाडी छिर्यो भने अनि मेसीले अनि चाहिँ भनेदेखि क्रिस्टियानो रोनाल्डोले अनि खेलाडी एम्बापेले गोल हान्न सक्छ।
तपाईँहरूले नतिजा त दिनुभयो, तर सरकारले ऐन पनि पास गर्न सकेन।
त्यस्तै हो, शिक्षकहरू पनि उच्च मनोबल खुसीका साथ कक्षा कोठामा प्रवेश गर्यो भने अनि पाठ्यक्रमले निर्दिष्ट गरेका लक्ष्य उद्देश्य सफलता हासिल गरिन्छ क्या। पितृकेको मन, अमिलिएको मन होइन, आन्दोलन विभिन्न छ, सरकारले पनि हेप्या छ, अलिकति हेला गरेको छ हेर्नुहोस्, किनकि पञ्चायत व्यवस्थाको 54 वर्ष अगाडिको शिक्षा ऐन अहिलेसम्म पनि त्यही चलेको छ। 46-47मा प्रजातन्त्र आयो, 62-63को आन्दोलनपछि लोकतन्त्र आयो, 65 चाहिँ जेठ 15 गतेबाट देशमा गणतन्त्र आइसक्यो। हेर्नु त कति चाहिँ भने व्यवस्था बदल्यो, तर शिक्षाको अवस्था बदलिएन क्या। त्यस कारण सरकारले पहिलो प्राथमिकतामा शिक्षामा राखेर शिक्षाभित्रका हरेक यो समस्याहरूलाई एउटा डायग्नोसिस गरेर पहिचान गरेर त्यसरी बिना अगाडि बढाउने हो भने त अनि नेपाल त हेर्नुहोस् शिक्षामा त चमत्कारिक उन्नति गर्छ नि।
अब अर्को पाटोमा जोडेँ मैले, फेरि पनि तपाईँहरू चाहिँ धन्यवाद छ, जुन खालको तपाईँहरूले चाहिँ नि सफलता प्रदान गर्नुभएको छ, दिनुभएको छ राज्यलाई, यसको लागि फेरि पनि धन्यवाद छ।
हस्, हजुर हजुर
अब तपाईँले अर्को पाटोमा सोद्धाखेरि तपाईँले त धेरै व्याख्या गरिसक्नु भएको छ, शिक्षा भनेको नि राज्यको आधारभूत शिला हो, समग्र नै हो।
हो,
देश कमजोर बलियो छ भन्ने कुरा नै त्यहाँको शिक्षाले चाहिँ दर्शाउँछ।
हजुर हो,
अब मैले समग्र शिक्षाको बारेमा सोध्दैछु, यहाँ सार्वजनिक निजी कसैले पनि विभेद नगरेर समग्र शिक्षा प्रणाली, किनकि त्यो शिक्षा प्रणाली त हाम्रो हो, त्यो निजीमा पढोस् सरकारीमा पढोस्, भलै सरकारीमा कम पैसा खर्च भएको भए पनि निजीमा त लाखौँ खर्च गरिरहेका छन् अभिभावकहरूले।
हजुर हो, हो सानो हो,
तर आज हेर्ने हो भने के म गलत छु, म सोध्नु या बाध्य छु, त्यो अर्को पाटो होला, तपाईँलाई म सोधिहाल्छु। आज जति विद्यार्थी पढिरहेछ त्यसको भविष्य नेपाल बनेन कहिले पनि। मेरो देश मैले बनाउनुपर्छ भन्ने संस्कार विद्यालयबाट सिकाइएन या सिकाउँदा पनि ती विद्यार्थी चाहिँ जानेनन्।
हजुर
यो देश मैले नै सच्याउनुपर्छ, मैले नै बनाउनुपर्छ।
र त्यो शिक्षा तपाईँहरूले दिएको शिक्षा संस्कारले अघि तपाईँले जोडेको कुराहरू खाना बनाउनु पनि सिक्नु पर्थ्यो, गुरुसँग कसरी आदर गर्ने, कसरी यो देश बनाउने, मेरो देश कसरी गन्तव्य बनाउने, ताकि अमेरिका जापान खाडी मुलुक होइन, यही देश मैले बनाउनु पर्छ, किन हाम्रो पुर्खाले त यो देश बनाएको हो नि त।
हजुर हो।
विगतमा त्यो संस्कार त्यो एकता थियो भने आज त्यो बिस्तारै खस्किँदै गयो। यहाँका फलाम खानी तामा खानी अनुसन्धान यो देशभित्रै हुनुपर्थ्यो, शिक्षाले सलाङ मारेको भए। ठ्याक्कै हाम्रो शिक्षाको नीति अहिले ठ्याक्कै भइरहेको के हो? यो तपाईँलाई आरोप होइन, यो समग्र शिक्षा प्रणालीलाई भएर तपाईँलाई म सोध्दैछु, जुन अभ्यास जुन संस्कार हामी विकास गर्दैछौँ यो ठिक छ या गलत छ?
होइन, यो नेपाल हेर्नुहोस्, गौतम बुद्ध जन्मिएको देश, राजा जनक जस्ता राजर्षि जनकको देश, व्यास जन्मिएको ठाउँ, यसरी यो तपोभूमि नेपाल वास्तवमा भन्यो भने प्रकृतिको त वरदान त सुनको टुक्रा जस्तो हो क्या। हेर्नुहोस्, यो वास्तवमा कस्तुरी मृगले कताबाट बास्ना आयो भनेर दायाँ दौडिन्छ अरे, उफ्रिन्छ अरे, कुद्छ अरे, उफ्रिन्छ अरे, तर उनकै नाइटोबाट नाभिबाट आएको त्यो वीणाको मगमग बास्ना पत्ता लगाउन सक्दैन भने जस्तो नेपालीले, नेपालका राजनीतिज्ञले, नेपालका व्यक्ति विद्वानहरूले चाहिँ नेपालको यस्तो छ अवस्था र नेपालको चाहिँ यस्तो सुनको टुक्रा हो, यस्तो चाहिँ स्रोत सामग्रीहरूको चाहिँ अपार सफलता भविष्य बाको बुङ्तु यो ठाउँ देश हो भनेर त्यस्तो बुझ्न सकेनन्, चिन्न सकेनन्। हेर्नुहोस्, र नेपालमा त हेर्नु त, अब हेर्नुहोस् त, नेपालमा त समुद्री सतहबाट 56 मिटर उचाइको चाहिँ मुसर्नियादेखि लिएर गएर 8848.86 मिटर अग्लो सगरमाथाको चुचुरो पनि नेपालभित्र छ।
या तपाईँहरूले पढाउन सक्नु भएन त्यो ज्ञान?
नेपाल त त्यस्तो ठाउँ हो। अब यहाँले भन्नुभयो किन भन्दा अहिले त युनिभर्सिटी कलेजहरू त बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री जस्तो भएको छन् कि। हेर्नुहोस्,
अब बोल्ने कि नबोल्ने, बोल्ने कि नबोल्ने हामी?
यसको दोष कसलाई जान्छ भन्दैन यहाँको नीति निर्माताहरूलाई जान्छ। नीति निर्माण गर्ने व्यक्तिहरूले यहाँ त उद्योग धन्दाहरूको कल कारखानाहरूको यहाँ त स्थापना गर्नु पर्यो, रोजगार सिर्जना गर्नु पर्यो। यहाँ श्रमको सम्मान छैन। हेर्नुहोस्, श्रमको सम्मान छैन। सानो काम गर्यो भने यसलाई होच्याउँछ, ए यहाँ कोही डिग्री गरे व्यक्तिले गएर गाउँमा गएर आधुनिक तरिकाबाट कृषि खेती गर्न लाग्यो भने ए उसलाई डिग्री पढा फलानु त ए के भए यहाँ गाउँमा आएर खन्न खोज्दैन, उही गोबर घसेटो गर्न थालेछ भनेर गिज्याउने क्या, सम्मान गर्नुको सट्टा क्या। हेर्नु नि, यहाँ श्रमको सम्मान छैन।
थप यसमा सोधौँ,
यहाँ हो भनेदेखि त्यो मान्छे काम गर्दैन। यहाँ विभिन्न ज्ञानी सानो कामलाई चाहिँ भनेदेखि उसले हेप्छ, हेला गर्छ, उसले गर्दैन। विदेशमा गयो भने चियान खन्ने काम हेर्नु, सम्पूर्ण तरिकाको काम त्यही व्यक्ति गर्छ भने त यहाँको नीति निर्माण गर्ने व्यक्तिहरूले उद्योग कल कारखाना स्थापना गर्ने र रोजगार सिर्जना गर्नु पर्यो। र अर्को कुरा भनेको टोनी हागनले नेपालको जलस्रोतलाई सेतो सुन भनेका छन् कि। हेर्नुहोस्, अहिले गल्फ कन्ट्रीतिर होइन, इरान, इराक, कुवेत मुलुकतिर जति तलबाट खने पनि त्यहाँबाट पेट्रोल आउँछ, त्यहाँबाट लुब्रिकेन्ट्स आउँछ, त्यहाँ केरोसिन आउँछ, त्यहाँ फर्नेस ओइल आउँछ, त्यहाँ डिजेल आउँछ भने जस्तो नेपालको त हेर्नु त जलस्रोत जलविद्युत निकालेर यी अहिले बङ्गलादेश अलिकति निर्यात हुन थाल्यो, भारत निर्यात हुन थाल्यो, नत्र नि इन्डियाले त थर्मल प्लान्टबाट कोइलाबाट डिजेलबाट त्यो मेसिनमा हालेर त्यसले बिजुली निकालेको प्रयोग गरेको छ, त्यसले प्रदूषण हुन्छ। यहाँको जलविद्युत भयो भने त पाएदेखि त ऊ खुसी भएर चाइना र भारतको बिचमा नेपाल हुनु त वरदानको रूपमा लिन सकिन्छ। विश्वमा सबभन्दा बढी जनसङ्ख्याको भारत 1 अरब 45 करोड जनसङ्ख्या, 1 अरब 43 करोड चाहिँ चीन, यो दुइटै चाहिँ औद्योगिक रूपमा फड्को मारेका देशको त हामीले उपयोग गर्न सक्छौँ नि यस्ता कुराहरू। र अर्को कुरा करिकुलम हेर्नुहोस्, यहाँको पाठ्यक्रममा पनि केही सुधार गर्नुपर्नेछ। जस्तै कर्णाली अञ्चल हिमाली क्षेत्र भनेको जडीबुटीको अपार भण्डार हो। त्यहाँ त निरमसी, जटामसी, पाँच औँले हेर्नु, शिलाजित लगायतको त त्यहाँको त चौरी गाईहरूले त्यो भुइँमा गएर त्यो झारहरू खाएर त्यसको दुध समेत किन पोसिलो औषधि भयो भन्दा त्यसले जडीबुटी खान्छ नि त। त्यसलाई जडीबुटी खेती प्रवर्धन गर्ने र खेती गर्ने, त्यसको उत्पादन गरेर निर्यात गर्ने किसिमको त्यहाँको चाहिँ भनेदेखि करिकुलम, लोकल करिकुलम त्यसरी बनाइयो भनेदेखि हेर्नुहोस् त, यसमा पनि हामीले सुधार गर्नुपर्नेछ।
यसमा के थप सोधौँ? यसमा सोधिहाल्छु। आज तपाईँकै कक्षा कोठामा जाने विद्यार्थीलाई सोध्यो भने तेरो गन्तव्य कहाँ भनेर सोध्दै गर्दाखेरि हरेकले प्रायःले नेपाल भन्दैनन्। मलाई लाग्छ 90% नेपाल भन्दैनन्। र सबैलाई सोध्यो, विद्यार्थीलाई सोध्यो भने त कमजोर कुन विषयमा छस् भन्दाखेरि म नेपालीमा छु भने जवाब दिन्छ। नेपाल प्रायःले बस्नै चाहँदैनन्। यो संस्कार त हामीले पनि सिकाउनु पर्थ्यो होला, तपाईँ मैले सिकाउनु पर्थ्यो होला नि त। नेपाली भाषामा गर्व गर्नुपर्ने, ढाका टोपी जस्तै तपाईँले लाउनु भएको छ त्यो लाउनुपर्छ, हामीले गर्व गरिदिनु पर्ने त्यो संस्कार त्यो अभ्यास त अघि हामीले जोड्यौँ नि त। यो त शिक्षा भने त त्यो देशको ऐना हो, कति कमजोर कति बलियो छ भन्ने। अझ अघि पनि हामीले जोड्यौँ, गुरुभन्दा गुरु ब्रह्मा विष्णु, हामीले त भगवान् मानेका छौँ। जब भगवान्ले राम्रो अभ्यास संस्कार सिकाइदिएन भने त ती बालबालिकाले कहाँबाट सिक्छन् होला त? अहिले त विद्यार्थीका नाम पनि विदेशी, स्कुलका नाम विदेशी नै, भविष्य पनि विदेशी देखाइदिनु, यो सबै गरे त विद्यालयका शिक्षकहरूले होइन त। तपाईँलाई आरोप होइन, तपाईँहरूलाई केही व्यक्तिहरूलाई यो आरोप होइन, प्रायः जसो यस्तो त भइरहेछन् अभ्यास त।
यो त सबभन्दा पीडा झन् मलाई भयो, किनभने विश्व निकेतन माध्यमिक विद्यालय चाहिँ अहिले त्रिपुरेश्वरको ठ्याक्कै कन्सुलर सेवा विभाग र राजधानी सेवा विभागको ठ्याक्कै सँगै छ क्या।
खै राष्ट्रियता हाम्रो?
अहिले बिहान 4 बजेदेखि त्यो पासपोर्ट बनाउनलाई भनेर लाइन लाग्छ। हाम्रो विद्यार्थीहरू बिहान आउँदा स्कुल आउने बेलामा छुट्टी भएर जाने बेलामा लाइन लगाएर देखेपछि उनीहरूको मनस्थिति मनोविज्ञान हेर्नु त लाइन लाग्न पर्ने रहेछ, पासपोर्ट बनाएर बाहिर उड्न पर्ने रहेछ भन्ने कुरा पीडा चाहिँ सबभन्दा त झन् मलाई भएको छ क्या। यो हुनुको पछाडि अहिले बच्चालाई सोद्धा स्वाभाविक रूपमा म पनि यहाँ अहिले रिकमेन्डेसन लेटर त्यो चाहिँ अब मिडियम अफ इन्स्ट्रक्सनको यो पुरै रूपले चाहिँ भनेदेखि सिफारिसहरू डेली चाहिँ भनेदेखि बनाउने, कहाँ बाबु म जापान जाने भन्छ, कहाँ जाने अमेरिका भन्छ, कता बाहिर जाने भने जस्तो धन हुने पैसा हुने जस्तो अमेरिका अस्ट्रेलिया युरोप जाने, अलि कम हुनेहरू जापान दक्षिण कोरिया जाने, अझ कम हुनेहरू कुवेत मलेसिया जाने भने जस्तो। यो चाहिँ के हो भने यहाँ रोजगार सिर्जना नभएर, रोजगारको ग्यारेन्टी नभएर हो हेर्नुहोस्। त्यस कारण हामीले बच्चाहरूलाई चाहिँ हामीले मात्रै चाहेर हुँदैन नि त, यो त यो आम व्यक्तिहरूको एउटा धारणा चाहिँ भनेदेखि बदल्न पर्नेछ।
अझ जोडेँ मैले,
अहिले संस्कारी ज्ञानहरू चाहिँ दिनुपर्ने छ। पहिला चाहिँ संस्कृत विषय थियो हेर्नुहोस्, संस्कृत भनेको त नेपाली भाषाको लागि जननी फाउन्डेसन हो, नैतिक शिक्षा पढ्थ्यौँ, हजुरले पनि पढ्नुभयो होला, नैतिक शिक्षा पनि छ हो, हो त्यो गरेन।
त्यो पनि छ त भन्न खोजेँ, कमसेकम आफ्नो संस्कारप्रति पनि गर्व गरेनन् अहिलेका युवाहरूले। थोरै म यसमा जोड्छु, तपाईँप्रति मेरो उच्च सम्मान छ। माउन्टेन मैले सुरुमै भन्छु कि तपाईँप्रति उच्च सम्मान छ, तपाईँहरूले अथाह प्रयास गर्नुभएको छ, तपाईँहरू पारदर्शी पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ, यसमा कुनै चाहिँ प्रश्न तपाईँहरूमाथि छैन। तर काहीँ हामीले अब बोल्नुपर्ने समय गरेर म जोड्दैछु, एउटा किसानको छोरा गाउँबाट पढ्नु भने राजधानीसम्म पुग्छ। शिक्षाको नीति के हुनुपर्थ्यो भने किसानले हिजो 1 केजी भनौँ एक माना रोपेर चाहिँ नि एक मुरी हुने ठाउँमा त्यो किसानको छोरा पढेर फेरि त्यही खेतमा जोडिएर एक मुरी हुने ठाउँमा चाहिँ उसले 10 मुरी फलाउन सक्ने, त्यो शिक्षाको विकास भनेको।
हो हो हो
किन उसले चाहिँ त्यसको लागि अध्ययन गर्यो कसरी विकास गर्ने।
हो
अघि तपाईँले भन्नुभयो कर्णालीको विद्यार्थी जटामुसी यार्सा गुम्बालाई अझ कसरी बुढी उत्पादन गर्ने, यसबाट कसरी औषधि बनाउन सक्ने, विकास हुनुपर्थ्यो यस्तो। तर तपाईँहरूले पढाइसक्यो, डिग्री पढाइ झन् त्यो बालबालिका भनौँ या युवाहरूलाई भनौँ झन् बोझिलो हुनुपर्ने जीवन, झन् गाह्रो हुनुपर्ने, सम्भावनै नदेख्नुपर्ने। यो विकास, यो शिक्षा त हामीले दिन सक्नु पर्थ्यो होला नि त।
होइन सरकारले
हिजो एक मानव फेरि जोड्दै एक मानव फल्ने ठाउँमा चाहिँ नि त्यो विद्यार्थी पढिसकेपछि त्यही गाउँमा फर्केर अर्थात् कुनै ठाउँ जुनै ठाउँमा गएर पनि उसले 4 माना फलाउन सक्नु पर्थ्यो।
हजुर हो
सम्भावना त धेरै छन् नि, यो शिक्षा त हामीले दिन सक्यौँ त भन्नु खोजेँ। अनि पो म गर्व गर्थेँ जिपी यतिलाई यतिलाई भनेर हामी चाहिँ नि प्रशंसा त गर्दैछौँ, सफल त भयौँ भन्दैछौँ, तर देश त सफल बनेन नि शिक्षाले त।
हो
मैले फेरि पनि जोड्दै, सरकारी विद्यालयमा कम होला लगानी, तर यी सबै बालबालिका त हाम्रै हुन् नि, चाहे निजीमा पढाउँ चाहे सरकारीमा पढाउँ, उहाँहरूको लगानीले त देश त बन्नु पऱ्यो नि त।
हजुर हो
रातो बङ्गलामा पढ्ने, सेन्ट जेभियरमा पढ्ने, कैयौँ महँगा महँगा छन् नि, ती विद्यार्थी पनि त नेपालमा बस्दैनन् नि।
हजुर हो। यहाँ अहिले हामीले सरकारले कसो गर्नुपर्छ भन्दा अलिकति यो पाठ्यक्रममा पनि देशभरि नै रोजगार सिर्जना गर्ने किसिमका कुराहरू राख्ने। अहिले विश्वमा अहिले नवीनतम विद्यार्थीहरूको जस्तै अहिले अब सन् 2050सम्म त एआईको युग हुनेछ भनेको छ हेर्नुहोस्। जस्तै अहिले इन्डियामा नै एउटा प्रिन्सिपल नै एउटा रोबोट, एआई युक्त रोबोट नियुक्त गर्यो अरे हेर्नुहोस्। अहिले त मैले विद्यार्थीलाई होमवर्क दिएको, होमवर्कको चाहिँ भनेदेखि अलिकति छुट्टै एन्सर आयो, तर ठिक चाहिँ ठिक, तर छुट्टै एन्सर आयो। अनि त्यहाँबाट मैले के तिमीले च्याट जिपिटी प्रयोग गरेर पो एन्सर लेखा हो कि के हो भन्यो, हो सर भनेर भन्यो कि भने जस्तो सबै कुरा हेर्नु न अहिले त च्याट जिपिटी डिपसिकले त सबै कुरा पत्ता लगाइदिन्छ क्या। अब त 5-7 वर्षपछि अब शिक्षकको अकाउन्टेन्टहरू होइन को अब आवश्यकतै पर्छ कि पर्दैन जस्तो त्यो विश्वमा त्यो मोडमा गइसक्यो भने जस्तो हामीले विश्वको अहिले अन्तर्राष्ट्रिय बजारको रुचि केमा छ त्यस्ता किसिमका पाठ्यक्रमहरू राख्ने। साथसाथै अर्को कुरो चाहिँ भनेदेखि हामीले प्रविधि के प्रविधिमा जोड दिने, नत्र जस्तै अहिले आइटीको नेपालमा बसेका चाहिँ भनेदेखि बिएससी सिएसआइटी गरेका कम्प्युटर इन्जिनियरहरूले सफ्टवेयरहरू डेभलप गरेर बनाएर अमेरिकामा युरोपमा यहाँ बसेर काम गरिरहेछ क्या। यस्तो क्षेत्रतिर राज्यले अलिकति ध्यान दिनु पऱ्यो क्या हेर्नुहोस्। र नयाँ
हाम्रो देश बनेर भन्नु खोज्या, न चाहिँ नि कृषिमा चाहिँ हामीले छलाङ मार्यौँ, न चाहिँ हामीले अनुसन्धानमा छलाङ मार्यौँ।
हो हो त्यो छ हो हेर्नु त हो
बरु हाम्रा पुर्खाहरू धेरै बौद्धिक थिएनन्, म थोरै जोड्छु, धेरै धेरै बौद्धिक थिएनन्। ढुङ्गामा ढुङ्गा खप्टेर पनि चाहिँ नि भूकम्प प्रतिरोधी घर बनाउनु भएको थियो, मन्दिर बनाउनु भएको थियो, त्यस्तै काठ बनाउनु भएको थियो। त्यतिखेर आयुर्वेदिक थियो हामीसँग, त्यत्रा खानेहरू थिए, फलाम खाने, सुन खाने। यति पढेका विद्यार्थी भएर पनि, यति बौद्धिक वर्ग भएर पनि देशको अवस्था हेर्नु त कस्तो छ, नाजुक छ।
होइन यो चाहिँ यो हो। अब यसैमा हरेक कुरामा हामी निराशा मात्र पनि हुनु हुँदैन होइन।
होइन, यो त मैले सत्यता कोट्याइदिएन भने कहीँ हामी गलत गर्दैछौँ भन्ने पाटो त कोट्याइदिनु पऱ्यो नि मैले।
किनभनेदेखि विश्वमा एकपटक एउटा लहर चल्छ क्या। सन् 1970को दशकतिर दक्षिण कोरियालीहरू चाहिँ काम खोज्दै अरू विदेशमा जान्थे अरे। अब अहिले हेर्नु त दक्षिण कोरिया चाहिँ कामको लागि हब भने जस्तो।
अब अहिले चाहिँ जहाँ विभिन्न पाउँछ त्यही भएर अलिकति पलायन, प्रतिभा पलायन भएर बाहिर गएका छन्, त्यहाँ तिनीहरूलाई नेपालमा रोक्न सक्ने कार्यक्रम त सरकारले ल्याउनु पर्यो नि त। त्यस कारण सरकारप्रति हाम्रो खबरदारी भनेको त्यो हो। एउटा भन्छ नि एउटा गीत, म देश देश भन्छु उनी माया माया भन्छन् भनेको थियो क्या। हामी नेपालमा बस बस चाहिँ भन्ने नयाँ व्यक्तिहरूमा नेपाल नै बस्न सक्ने किसिमको चाहिँ भनेदेखि वातावरण त्यो सिर्जना नगरिदिने भए हुनाले गर्दा अनि बाहिरतिर जाने पलायन भयो। त्यही कारण सरकारले चाहिँ भनेदेखि ती कुरा विदेशमा जाँदैमा त्यहाँ चाहिँ रुखमा सुन फल्ने, त्यहाँका कुखुराले सुनको अन्डा पार्ने त होइन नि त।
त्यो प्रश्न होइन, त्यो प्रश्न होइन।
अन्त त्यहाँ गएपछि चाहिँ नेपालीहरू 14 घन्टा 15 घन्टा दुःख गर्नको लागि तयार हुने। हेर्नुहोस्, एकदम श्रम सुत्या छैन, सबै काम गरिरहेछ, किनकि त्यहाँ भनेको जब पाउँछ, त्यहाँ त जति घन्टा काम गर्यो उति कति छ। त्यो जब ग्यारेन्टी यहाँ पार्ट टाइम यहाँको काठमाडौँमा बस्ने विद्यार्थीले अघि भन्नुभयो यहाँले दुःख गर्दै केही शिक्षाका लागि भनेर बाहिरबाट दूर दराजबाट काठमाडौँ आएको हुन्छ भनेको थियो, उनले यति घन्टा पार्ट टाइम चाहिँ जब गर्न पाउने, त्यो चाहिँ जब मार्केट यहाँ सिर्जना गरिदिने हो भनेदेखि त्यसको सम्मान हुने हो भनेदेखि त उसले अलिकति काम गर्छ पार्ट टाइम, अनि कलेज जान्छ पढ्छ। त्यस्ता किसिमका चाहिँ भनेदेखि कुराहरूमा सरकारले अलिकति ध्यान दिनु पर्यो। फेरि यहाँ झन्झटिलो छ हेर्नुहोस्, यहाँ कोही व्यक्तिले उद्योग खोल्छु केही चाहिँ भनेदेखि काम गर्छु नयाँ दर्ता गर्ने छैन भन्यो भनेदेखि पनि फेरि एकदम झन्झटिलो लम्बे चौडे WTO को मेम्बरसिप लिन जस्तो लामो यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ भन्दा अनि मान्छे चाहिँ भनेदेखि त्यहीँबाट निराश हुने, अनि भनिसकेपछि ए यस्ता विभिन्न गरेको झमेलामा विभिन्न हुनुभन्दा त्यस कारण बाहिर जाउँ भन्ने किसिमका कुराहरू छ। त्यो होइन। त्यस कारण चाहिँ श्रमको सम्मान हुनुपऱ्यो। देशमा चाहिँ भनेदेखि औद्योगिक कल कारखानाहरू सिर्जना गरेर एउटा रोजगारको बजार सिर्जना गर्नु पर्यो। अर्को मानिसलाई आत्मनिर्भर बनाउन सक्ने सिप सिक्ने किसिमको चाहिँ भने शिक्षा दिनु पर्यो। के सिप सिक्ने हेर्नुहोस्, यहाँ त अहिले डिप्लोमा पास गरेको छ विद्यार्थी, एउटा जब एप्लिकेसन लेख्न जान्दैन। हेर्नु त कस्तो किसिमको शिक्षा रहेछ त। ऊ बेलामा बरु अहिले भन्नुभयो जस्तो होइन, सम्पूर्ण चाहिँ भने लेख्ने ज्ञान, व्यवहारिक ज्ञानहरू चाहिँ थाहा पाएको हुन्थ्यो क्या।
हो, मैले नै सोधेँ,
यी कुराहरूमा चाहिँ सरकारले अलिकति चाहिँ ध्यान दिनु पर्यो। त्यो भयो भनेदेखि
तपाईँले भनेको पाटोमा फेरि एकदम पढेको मान्छे चाहिँ नि सकेसम्म त्यो माटो छुनु नपरोस् भन्ने चाहिँ खालको चाहिँ मनोभावना बस्यो। सकेसम्म यो नेपाली बोल्नै नपरे हुन्थ्यो, सकेसम्म गीत पनि विदेशी सुनौँ, यो देशमा नबसौँ भन्ने खालको संस्कार त धेरै व्यक्तिमा भले उहाँहरूको बाध्यता होला, तर नेपालमा बस्दाखेरि त एक खालको हुन्छ नि, नेपाली बोलिदिउँ, नेपाली बोलौँ, चाहे नेवारी बोलौँ, चाहे तामाङ भाषा बोलौँ, आफ्नो कुराप्रति त बलियो खालको चाहिँ राष्ट्रियता हुनुपर्थ्यो, त्यो त खासै देखिँदैन हेर्दाखेरि।
त्यो चाहिँ अलिकति भुत्ते हुँदै गएको छ। र अहिले पछिल्लो चरणमा चाहिँ आफ्नो राष्ट्रियता, आफ्नो परम्परा, आफ्नो वेशभूषा, आफ्नो रीतिरिवाजहरू, आफ्नो संस्कृतिहरू जोगाउनुपर्छ भन्ने किसिमले अहिले पछिल्लो चरण चाहिँ अलिकति लहर भएको छ।
यो सरकारले गलत गर्यो भने पनि हामीमा कस्तो भावना निस्किनु पर्थ्यो, त्यो तपाईँहरूले प्राध्यापकले सिकाइदिनु पर्थ्यो, गुरुहरूले सिकाइदिनु पर्थ्यो भने हामीले नै लड्ने हो है यो देशमा, हामीले नै यो देश बनाउनु पर्छ है।
हजुर हो,
यो देशमा युरेनियम छैन कि, सुन खानी छैन कि, फलाम खानी छैन कि, यत्रो प्राकृतिकले चाहिँ दिएको सुन्दरता छैन कि हामीसँग, हामी धार्मिक हिसाबले हामी उत्कृष्ट छैनौँ कि, यति हुँदा हुँदै पनि देश त बर्बाद। शिक्षा त त्यो होला कि इजरायल मरुभूमि भएर पनि त्यो देश त,
बर्बाद भयो नि। ए एकदम त्यो त कृषिमा हेर्नु त इजरायल त त्यो मरुभूमिको बिचमा कहाँबाट राम्रो मलुरी माटो, अस्ट्रेलियाको माटो।
अनि यो सिकाउने काम पनि त हाम्रो होला नि भन्न खोजेँ।
हामीले चाहिँ यो बच्चाहरूलाई यसरी हामी एउटा कमिलो जस्तो ताँती बनेर अर्थात् भेडो जस्तो बनेर अगाडि लागिसकेपछि त्यस्तै बन्ने भन्दाखेरि त्यो होइन। हामीले कागले कान लग्यो भन्दा कागको पछि पछि दौड्ने भन्दा पनि आफ्नो कान छाम्नुपर्छ। त्यस कारण चाहिँ आफ्नो नेपालको यो वास्तविकता, नेपालको राष्ट्रियता, हाम्रो वेशभूषा, हाम्रो संस्कृति त एकदम धनी छ, यो कुरालाई चाहिँ बुझ्नुपर्छ भनेर त हामीले बच्चाहरूलाई, हाम्रो विद्यार्थी सानो बालबालिका भाइ बहिनीहरूलाई चाहिँ हामीले एउटा कोसिस गरेका छौँ। त्यो शिक्षा त हामीले दिएका छौँ।
तपाईँले त भनिसक्नु भएको छ, तपाईँलाई आरोप पनि होइन, तपाईँले अघि पनि भन्नुभएको छ घरमा खाना बनाउनु पर्छ नि, हामीले संस्कार सिकाएका छौँ। मैले यो समग्र चाहिँ अहिले प्रायः विद्यार्थीमा देखिएको छ नि घटनाक्रम तपाईँ जोडेर तपाईँलाई म सोधिरहेको हो, यो तपाईँको चाहिँ विद्यालय आरोप होइन, किन तपाईँले अघि जोडिसक्नु भएको छ कसरी संस्कार सिकाउने, कसरी उहाँलाई नमस्कार गर्न सिकाउने।
हजुर
अहिले त हुँदा हुँदै आफूभन्दा ठुलोलाई पनि नमस्ते भन्ने चाहिँ भन्ने संस्कार बस्यो, यो त गलत भइरहेछ नि हेर्दाखेरि त।
हो, गलत भयो हो, यो त एकदम
आफूभन्दा ठुलोलाई त नमस्कार गर्ने हो, सकेसम्म नमस्कारै गर्ने हो, या ठुलो मान्छेले चाहिँ ठुलो व्यक्तिले हाम्रो त शिष्टाचार छ नि त नमस्ते गर्ने हो भनेपछि सबै कुरा त गुरुहरूले सिक्नु पर्थ्यो होला नि भन्नु खोजेँ होला।
हो हो हो
कुरा सानो होला नि, तर राष्ट्रियता देश भन्ने त सिकाइनु पर्थ्यो होला नि। फेरि तपाईँप्रति आरोप होइन,
होइन, जे होस् हामी अब शिक्षकहरूमा चाहिँ एउटा ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि सबैभन्दा कम करप्सन गर्ने चाहिँ शिक्षकहरूले हो। शिक्षकहरूले चाहिँ अलिकति समयमा कक्षा कोठामा जानेमा चाहिँ अलिकति थोरै टाइममा चाहिँ भनेदेखि केही गर्छन्, तर आर्थिक रूपमा चाहिँ भनेदेखि सबभन्दा शुद्ध हो भनेर भनिरहेको छ।
लोभ गर्नु भएन।
त्यस कारण हाम्रो समाजको होइन, हाम्रो सम्पूर्ण व्यक्तिहरूले, वरिपरि अभिभावकहरूको शिक्षक भन्ने व्यक्ति चाहिँ उहाँ डाक्टर पनि बन्नुपर्छ, झाँक्री पनि बन्नुपर्छ, यो व्यक्तिसँग बुटी पनि हुन्छ, यो व्यक्तिले काउन्सिलिङ पनि गर्नुपर्छ, सबैले पढाउन पनि सक्छ, सिकाउन पनि सक्छ भन्ने किसिमको एउटा बुझाइ, एउटा विश्वास चाहिँ भनेदेखि हुन्छ। त्यही कारण हामी शिक्षकहरूले त्यही भएर कहिले पनि हामी दिग्भ्रमित भएर कहिले पनि हामीले चाहिँ भनेदेखि यो अब कतै नैतिकता आफ्नो छोडेर, आफ्नो अनुशासनमा छोडेर बाटो बिराउन हुँदैन र बालबच्चाहरूलाई सीमित स्रोत साधन भइरहेको अवस्थामा उनीहरूलाई सकारात्मक बन्नलाई हेर है भविष्य उज्जवल छ भनेर हामीले यो शिक्षा चाहिँ दिनुपर्छ।
गुरु त
हेर्नुहोस्,
अब अन्त्यमा सबैले चाहिँ प्रश्न हुने गरेर चाहिँ सरकार भनौँ, राज्य भनौँ, सबै विद्यालय, तपाईँका विद्यार्थीहरूलाई सबैलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब मेरो सम्पूर्ण अब आदरणीय व्यक्तित्वहरूलाई मेरो एउटा अनुरोध के छ भनेदेखि शिक्षक भनेको त्यस्ता व्यक्ति हुन् मैनबत्ती जस्तो हो, जुन अब यो रविन्द्रनाथ टेगोरले भन्नुभएको छ, शिक्षक भनेको मैनबत्ती जस्तो हो, मैनबत्तीले आफू जलेर जान्छ तर अन्त उज्यालो दिन्छ भने जस्तो। त्यसकारण शिक्षकले चाहिँ अब सबै विद्यार्थीहरूलाई हामीले पाठ्यक्रमका कुराहरू विभिन्न भन्ने र हामीले चाहिँ राज्यले हामीलाई शिक्षकको रूपमा, गुरुको रूपमा, गुरुआमाको रूपमा एउटा विश्वास गरेर हामीलाई एउटा जिम्मेवारी दिइसकेपछि हामीले पुरा अवधि विद्यार्थीप्रति चाहिँ भनेदेखि हामीलाई विद्यालयलाई हामीले दिनुपर्छ र हामी अध्यावधिक हुनुपर्छ। हामी अध्यावधिक, हामीले अध्ययन गर्ने, अध्ययन गरेर बदलिरहेका कुराहरू कक्षाहरूमा प्रवाह गर्ने हुनुपर्छ। त्यसगरी हामीले समय विद्यालयमा पुरा अवधि चाहिँ विद्यालयलाई हामीले दिनुपर्ने हुन्छ। त्यस्तै गरी हामीले अब अभिभावकहरू, जनप्रतिनिधिहरू, समुदायसँग हामीले उहाँहरूको जो सहयोग लिन जान्ने चाहिँ भनेदेखि हामीले बन्नुपर्छ। र हामीले अहिले नवीनतम प्रविधिहरू, अहिलेका शिक्षणका विधिहरू अहिले ती प्रयोगहरू गरेर त्यसमा अध्यावधिक भएर हामीले विद्यार्थीहरूलाई पठन पाठन गर्नुपर्ने हुन्छ। यसो गरियो भने साँच्ची नै हामीले विद्यार्थीलाई पढाइरहेका छौँ भनेदेखि हामी उनीहरूको सिकाइमा सकारात्मक परिवर्तनमा पनि हामीले लैजान सक्छौँ। योतर्फ राज्यले, देशले शिक्षामा पर्याप्त मात्रामा लगानी गर्नुपर्छ। शिक्षकहरूलाई तपाईँहरूले सम्मान गर्नुपर्छ। यो सङ्घीय शिक्षा ऐन 2028 को अब यही वर्षीय अधिवेशनबाट चाहिँ भनेदेखि आओस्, सरकारले असार 15 गतेभित्र हामी टेबल गर्छौँ, पारित गर्छौँ भनेको थिए, केही दिन गुज्रिसक्यो। अब यो वर्षीय अधिवेशनमा छिट्टो विभिन्न आउनुपर्छ। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरूमा अलिकति अनुशासनको, नैतिकताको पाटो अलिकति त्यो डेभिएट हुँदै गएको छ। त्यस कारण सबभन्दा संस्कारी बन्ने, अनुशासन, नैतिकवान, चरित्रवान बन्नमा म अनुरोध गर्छौँ। र अभिभावकज्यूहरूले पनि विद्यालयमा बच्चा पठाइदिइसकेपछि भयो, विद्यालयले फुमन्तर कि जादु जस्ताले बनाइहाल्छ नि भन्ने होइन कि विद्यालयमा जाने, पटक पटक भ्रमण गर्ने, चासो लिने र के रहेछ भनेर चाहिँ भनेदेखि विद्यालयलाई सहयोग गर्ने वातावरण बनाइदियो भने साँच्चै नै हामीले गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने मलाई लाग्छ।
हस् हस् हस्, फेरि पनि यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
विश्व निकेतन माविको प्रधानाध्यापकलाई लोकप्रिय टेलिभिजन माउन्टेन टिभीबाट एउटा महत्त्वपूर्ण यो कुराहरू राख्ने मौका दिनुभएकोमा म आदरणीय खगेन्द्रजीप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद। हस् दर्शकवृन्द, आजको संवादमा जुन सफलता विश्व निकेतनले चाहिँ नि सार्वजनिक विद्यालयको चाहिँ नि हिसाबले प्राप्त गरेको छ, निकै नै गर्विलो कुरा छ। लगायत सफलताको चाहिँ नि माथिल्लोसम्म पुग्नुको लागि शिक्षा क्षेत्रमा आजका अतिथि भनेपछि सामूहिक दायित्वबोध गरेर चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यसैगरी गुरुलाई उच्च दर्जामा राख्नुपर्छ। न त हाम्रो संस्कारले उच्च दर्जामै राखेको छ, गुरुप्रति उच्च नमन छ फेरि पनि। तर यो देश बनाउनुको लागि चाहिँ नि शिक्षकहरू महत्त्वपूर्ण भूमिका छ, गुरुहरूको महत्त्वपूर्ण भूमिका छ। त्यसमा हातेमालो गरेर हामी सम्पूर्ण चाहिँ एक भएर चाहिँ अगाडि बढ्न सक्यौँ भने मात्रै हामी समग्र देश विकासको बाटोमा हामी सफल बन्न सक्छौँ। त्यसको महत्त्वपूर्ण भूमिका चाहिँ शिक्षकहरू, प्राध्यापकहरूसँग छ, गुरुहरूसँग छ। हामी यो छलाङ मार्नेछौँ र यही अनुसार चाहिँ समग्र देशका हरेक जिम्मेवार चाहिँ निकायहरू, व्यक्तिहरू चाहिँ लागि पर्नेछन् भन्दै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।